नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि अर्को रियाक्सन भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ, अत्यन्तै धेरै फन्नी हुनेवाला छ। म त पेट मिची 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 हाँस्दा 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 गरी भिडियोलाई मैले एकपटक हेरिसकेको अवस्था रहेको छ। मेरो चाहिँ धारणा के छ भन्दाखेरि नेपाली क्रिएटरहरूलाई अथवा राम्रो क्रिएसन गर्नेहरूलाई चाहिँ माया गरौँ क्या, हामीले माया गरौँ अथवा जुनसुकै देशको भए पनि क्रिएटरहरूलाई माया गरौँ ताकि उहाँहरूले र हामीले सबै युट्युबमा प्राप्त हुने सबै भिडियोबाट चाहिँ ज्ञान मात्रै प्राप्त गर्छौँ भन्ने छैन, मनोरञ्जन प्राप्त गऱ्यौँ भने पनि त्यसले चाहिँ दिमागलाई फ्रेस गराउँछ। दिमाग फ्रेस भयो भने हामी रोगहरूबाट मुक्त पनि हुन्छौँ। That's why तपाईँले यस्ता प्रकारको भिडियोहरू हेरेर पनि रमाइलो गर्न अवश्य पनि सक्नु नै हुनेछ। र आज म बिटी कान्छाको the college bird भन्ने भिडियो चाहिँ को रियाक्सन गर्न लागिरहेको छु। बिटी कान्छाले अत्यन्तै राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ। मैले उहाँ जस्तो राम्रो क्रिएटरको चाहिँ भिडियोलाई हामीले चाहिँ सब्सक्राइब गरेर फलो गरेर साथ दिन पर्छ जस्तो मलाई लाग्छ। That's why म तपाईँलाई यति रिक्वेस्ट गरेँ है त। हामीलाई चाहिँ अहिले डिप्रेसन लगायतका समस्याहरू पनि धेरै मान्छेलाई आइरहेको छ। त्यस्तो डिप्रेसनहरूबाट मुक्त हुनुको लागि यस्तो राम्रो भिडियोहरू पनि, रमाइलो फन्नी भिडियोहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र यो बिटी कान्छाको यो युट्युब च्यानललाई तपाईँले यसो गरेर यो सब्सक्राइबमा थिचेर सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनमा त आफै अहिले भइहाल्छ, अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि बिटी कान्छा जस्तो राम्रो क्रिएटरको भिडियो पनि तपाईँकोमा आउनेछ। यस्ता क्रिएटरहरूलाई हामीले सब्सक्राइब गरेर चाहिँ साथ दिन हुनका लागि अनुरोध गर्छु। राइट, यति रिक्वेस्ट गरिसकेपछि अब तपाईँ यो बिटी कान्छाको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिसक्नुभयो होला। बिटी कान्छाको मात्रै किन, मेरो पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियो ओरिजिनल भिडियो तपाईँले बिटी कान्छाको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यसको डिस्क्रिप्सन बक्समा मैले ओरिजिनल भिडियोको लिङ्क पनि राखिदिएको छु, उहाँसँग पनि गएर हेर्नु होला। र अहिले चाहिँ एकैछिन मसँगसँगै पनि यो भिडियो हेरौँ। Let's move ahead.
So फिल्मको स्टार्टमा हामी देख्छौँ एउटा भाइ पेन्डुलम जस्तो यताउता हल्लेर बोलिरहेको छ। मुला सिधा उभिएर बोल्न। कुकरको सिटी कसरी बज्छ, भाँडामा चिज हाल्दा आउँछ, नानीलाई सुसु गराउनु के गर्नुपर्छ। यिनीहरू एउटा म्याथ प्रब्लम डिस्कस गरिरहेका छन्।
400 जना केटामा 2 जना केटी। प्रत्येकको भागमा बराबर बाँड्यो भने पनि नबिर्सी प्रति केटी 200।
हाम्रो टाइममा त रामकोमा 50वटा एप्पल छ, 15वटा हरिलाई दियो, रामकोमा कति उब्रियो भन्ने क्वेसन हुन्थ्यो।
यो म्याथमेटिक्सको पनि कस्तो
आजकल त 400 जना केटा छ, 2 जना केटी, एकजना केटाले कतिजना केटी भ्याउँछ। How times have changed. So college जानु अगाडि केटाहरू रेडी भइरहेका छन्।
म्याथको ट्रिक चाहिँ खतरा।
यता केटाले एउटा हेयर स्टाइल बनाउँछ एन्ड उसलाई त्यो हेयर स्टाइल मन पर्दैन। सो ऊ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हेयर स्टाइल बनाउँछ एन्ड लास्टमा फर्स्टमै बनाएको हेयर स्टाइल देखेर आफूलाई चुप्पा सो उम्रिँदै तीन पातेहरूको एन्ट्री हुन्छ स्कुलमा। एन्ड स्कुलमा यस्तो लुगा कसरी अलाउ भइरहेको छ बे?
क्या फिगर हो या 34 26 34।
यसले यहाँ अर्कै फिलिङ लिइसक्यो।
BT Kancha is one of the great creator. I like him. I like him. I like him and his team.
ऊ त्यहाँ हेर्नु नि जिब्रो निकालेको, छि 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 छि। आमामामा, पेन्सिलले कोरेको आइल्यासेस यति सिधा त बुटवलको हाइवे पनि छैन होला। कसैले जिस्कायो भने एउटा आइल्यास निकालेर घोपिदिँदा हुन्छ क्या। Self defence pro max. There is also another दिदी who is also pretty but gold स्टारको जुत्ता लाउनु भएको छ। सो they are like, कसम गोल्ड स्टारले यो भिडियो स्पोन्सर गरेको भए म भन्थेँ Gold Star is also very good brand, wearing Gold Star is cool and all, but छैन।
Gold Star को जुत्ता
सो म भन्दिनँ। म के भन्छु भन्दा सिनेमा घर is a good brand because they are good people who give me money, also because it has some good movies like Bhasme Don पनि छ यो एपमा। अस्ति थिएटरमा मिस भयो, सो कहाँ हेर्नु भन्दा ठ्याक्कै सिनेमा घरमा आइदिरहेको। So go watch the movie on Cinema Ghar app, किनभने म पनि गएर त्यसमा हेर्ने छु and have fun.
Available on Android, iOS and smart TVs.
cinema घरमा गएर हेर्नु होला, किनभने नेपाली सिनेमालाई त माया गर्नुपर्छ नि होइन।
दिव्यानी, आजलाई ठिकै छ, फर्स्ट इयर।
Let's move, हेरौँ हेरौँ अब हेरौँ है त।
भोलिबाट ड्रेस नबदलुन्जेलसम्म अङ्किताको जस्तो लुगा लाएर आउनु।
लुगा लगाएर आउनु नाङ्गे थोडी आएको छ, स्कर्ट लगाएर आएको। स्कर्टलाई लुगै गनेन यार यो सरले।
सिभिल फर्स्ट इयर क्लास देखाएर आऊ।
यताबाट अगाडि हिँड।
यो राम्रो ट्राफिक पुलिस हुने रहेछ अर मापासे भलन्टियर। यता दिदीको गोल्ड स्टार देखेर सबजना बिल्ला हान्छ। मुला गोल्ड स्टारको फर्स्ट कपी किन्ने औकात छैन होला। सलमान खानको ब्रेसलेट लगाएको छ, त्यो पनि डुप्लिकेट। अझै दिदीलाई गिज्याउने। दिदीको मेकअप हेर, जुत्ता भन्दा महँगो छ। I defend Gold Star cause मेरो हजुरबाको favourite brand थियो।
Gold Star one of the great
चलाउँछु म gold star.
Devyani, तिमी तीनजना मध्ये एकजनालाई खुब जम्छ, तर अङ्किता मेरै टाइपको केटी हो।
shoes होइन।
म उसँग लाइफ टाइम बिताउन चाहन्छु।
Is like mini skirt तिमीहरूको, गोल्ड स्टार मेरो। गोल्ड स्टार देखेर केटाले धुमको अलि जस्तो सपना देख्नु थाल्यो।
केटी पटाउन तिनवटा सूत्र काम लाग्छ, त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन।
के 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 के
त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन।
Tension, attraction and depression.
हेरौँ है, केटी पटाउन Attraction, attraction and impression.
Depression नै हो भने त अहिले हाम्रो साथी अपूर्व थोरै सिङ्गल हुन्थ्यो।
यस।
सो हाम्रो गोल्ड स्टार देखेर फिदा हुने केटा जान्छ गोल्ड स्टार दिदीकोमा एन्ड he is like, माई जट, ब्लडले लभ लेटर लेखेछ, त्यो पनि यस्तो घिनलाग्दो ह्यान्डराइटिङमा।
Ew, how disgusting.
कुनले लेखिरहेको छ? अलिकति क्यालिग्राफीमा ध्यान त दिनु।
छिछि, ब्लडले लेटर, ब्लडले मलाई एलर्जी हुन्छ, थाहा छैन?
ब्लडले एलर्जी हुन्छ अरे। Not like this is creepy or के गरेको बौला हो कि क्या हो, नो, ब्लडले एलर्जी हुन्छ अरे। बट केटा is still not giving up.
आजकल मेरो सास चाहिँ अक्सिजन होइन, तिमी खोज्छ।
नाक त ठुलै छ, बट यति ठुलो पनि छैन कि सिङ्गे मान्छे छिरोस्।
यसको बिना बसन्तको न्यानोमा पनि आज शिशिरको चिसो कठिनाइले छ।
ब्रो, तिमी कहाँ यसरी आफ्नो पोइट आइडलमा गएर वेस्ट गर।
कडाइ कडा डायलग कडाइ।
मेरा प्रत्येक सासहरूमा अक्सिजनको सट्टा आजकल तिमी।
डायलग त रिपिट गर्यो मोरोले।
आजकल मेरो सास चाहिँ अक्सिजन होइन, तिमी।
उसको लाइनहरू नि सकिएको रहेछ।
तिमी फोक्सो हुँदै मुटुमा पुग्छौ।
फोक्सो हुँदै मुटुमा, त्यहाँबाट मुटुदेखि गल ब्ल्याडर, प्यानक्रियास, त्यहाँदेखि एपेन्डिक्स।
मेरो मस्तिष्कबाट मुटुमा तरङ्गित हुँदा आज नसा र शिराहरूमा
बस। त्यो जुत्ता दोकानमा सिलिङमा बस्ने छोटुलाई 9 नम्बर पास गर्दा छोटु भनेको जस्तै के गरेको यो?
Ankita, I love you.
What a sudden surprise.
आजबाट मेरो आत्मा र शरीर तपाईको भयो।
आमा बाउ चाहिँ छोरी पक्कै स्कुलमा आत्मा शरीर लगाएर पढिरहेको होला भनेर सोचिरहेका होला।
यति सिधै केटी पट्टिँदै त किन यस्तो होइन?
यता छोरीले त उधारो दिइसके आफ्नो आत्मा र शरीरलाई।
कहिलेकाहीँ म ग्यास्ट्रिक भएको बेला पाक्छु नि।
यो अचानक आत्मा मन फोक्सो मुटुबाट कसरी चाकमा पुग्यो यार?
अनि रुगा लागेको बेला सिँगान पनि निकाल्छु।
गुलजारदेखि हामी डाइरेक्ट जयकिशन बस्नेतमा कसरी झर्यौँ?
तिम्रो आछी पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु पनि पहेँलो आउँछ होइन?
माई जट के के सुन्नु परेको यस्तो। सो यता क्लास चलिरहेको छ एन्ड मरि गइस डाइरेक्टर, के देखाएको यो? Like Naito can look hot but टाढाबाट it can look hot. यसरी 1080p मा ल्यापटपबाट निस्किने गरी त नाइटो नदेखाउनु नि। मान्छे खाना खाइरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ, कोही आमा बाउसँग बसेर हेरिरहेको होला यो मुभी। झ्याम्मै यसरी नाइटो आउँदाखेरि त तर्सेनन् होला होल फ्यामिली। सो अब यो केटाको टर्न हो अर्को केटीलाई प्रपोज गर्ने। सो केटाको लेटर पढेपछि दिदी is like
गाला अलि नजिक लाउँदा एउटा मिठो चुम्मा कक्त भन्छ होला नि। साले कुकुर।
चुम्मा
भन्दै how dare you साले कुकुर भनिन् दिदीले। यस्तो नमिठो थप्पड खाएर पनि एटिट्युड चाहिँ हेर्नु नि।
धेरै भाव नखोजै सुन्दरी, म त्यो देशको राजा हुँदा सुन्दरीलाई नोकरानी र दिमाग भएकोले महारानी बने।
अब मेरो पालो।
थप्पड खाने।
आयो है पालो अब।
अमुइनी विलीको भाइ
रेड क्याप म्यान।
राजकुमारी देवयानी हुकुम दिइबक्छ। यो राजकुमार हजुरलाई हजुरको गन्तव्यसम्म पुर्याइबक्छ।
नर्मली जाने हो भन्नु नि, के गन्तव्य सन्तव्य भनिरहेको।
खुब आयो गन्तव्यमा छोड्ने।
मलाई चक्लेट मनपर्छ भन्दै थियो, चक्लेट एक हप्तालाई पुग्ने गरी ल्याइदिएको छु, कोठामा छ या छैन?
त्यसरी हल्लिँदै बोल्नुपर्ने त केही आवश्यकता देखेको थिइनँ मैले।
सम्राट पनि आएको छ, झ्यालबाट हेर्छु के गर्दैछन्।
यिनीहरू भित्र रेस्लिङ खेलिरहेछन्।
रेस्लिङ।
आची र पातको कुरा चाहिँ योसँग गर्ने, अहिले कुस्ती चाहिँ अर्कोसँग खेल्ने। सो निष्ठुरी अफ you दिदी। यो दुईजनाको रेस्लिङ म्याचमा हार चाहिँ यो केटाको भयो।
नचारी नहुने।
नझारी के नहुने?
नचारी नहुने। होइन, मैले मेरो साथीलाई धोका दिनु।
यति टाइम रेस्लिङ रिङ्गा रिङ्गा रोजेस खेल्दाखेरि चाहिँ तिमीलाई साथीको याद आएको थिएन?
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
अब यता यसको टर्न छ प्रपोज हान्ने।
Hey cute boy, how do you do?
त्यो ओठ चाहिँ भित्र हाल न भाइ। हिरोइनहरूले कति पैसा खर्च गर्छन् यस्तो ओठ बनाउनुको लागि, यो भाइको त नेचुरल नै रहेछ।
Hi, how do you do? Thanks. तिमी पहिलेबाट स्टाइलिस आएछ, मलाई ध्यान लगाइरहेको छ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबू।
Attractive is my face, character is my grade.
चिप्समा मनपर्छ lace and 23 kilo is my weight.
And Mena is my smile, unique is my style.
मलाई चुपचाप नेपालीमा बोल्नु नि, कनी कनी इङ्ग्लिस बोल्ने के जोस हो यो। यसरी नै छोडेर जान्छन् केटीहरू बेसी अट्र्याक्टिभ is my face भन्दा।
Yes, हँसी त फसी।
तँ बोकादेखि भइस खसी। यता दिदीको एमएमएस लिक भएको छ।
अरे यार क्या हटो मा
Control by control, it's okay, chill.
Ankita, भिडियोमा त बहुत हट
मुला त पहिला पट्टी गरेर आइज, कनेको छ कनेको।
यो मेरो ज्यान हो।
तेरो ज्यानमा अस्ति यो सिङको चढ्नु आँटेको थियो। From this
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
To this we all grew up.
Happy Valentine Day.
यता तीनजना केटाहरू अङ्गालो मारेर ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर उफ्रिरहेका छन् because love sees no gender. So आज यिनीहरूको प्रपोज गर्ने दिन हो। You are rejected.
Yes.
यो पनि rejected.
I want to spend the rest of my life with you.
Spend गर तिमी लाइफ, मजाले स्पेन्ड गर। तर अस्ति त थप्पड हिर्काएको थियो त्यो भाइलाई।
How dare you, साले कुकुर?
नो, यस्तो हुनै सक्दैन। यो सब कसरी?
एक्ज्याक्टली कसरी?
नछौ मलाई, सुन्छौ भने सुन। लभ के मजाको, लभ के मजाको। Yeah, you are handsome. Also, I like your style.
म त हेरेकै भइरहेको छु है।
But it doesn't mean love. Love is caring, sharing and understanding. जान्न चाहन्छु त्यस दिन के भएको थियो?
I would like to know that. लेटरमा के लेखेको रहेछ हेरौँ त।
नारीको इज्जत गहना हो, यसलाई सम्हाल्न सिक।
आज म साथीहरूको नजरमा कम्पिटिसनको हिस्सा, यस्तो हिस्सा जसले लभ लेटर दिएर तिमीलाई इम्प्रेस पार्दैछ। के नारीको जीवन खेल हो जुन कम्पिटिसन गरेर जित्ने? आज तिमीले ठोस कदम उठाउनुपर्छ र बुझाउनुपर्छ कि तिमी चिप केटी होइन भनेर। आऊ अहिले मबाट सुरुवात गर, फुटाइदेऊ मेरो गाला, बाध्य बनाऊ यसभन्दा पछिका कम्पिटेन्टलाई तिमीलाई नराम्रो सोच्नु पूर्व 10 बार सोच्न। तिमीलाई हाम्रो फ्रेन्डसिपको कसम।
Wow, so smart. Love is caring, sharing, understanding.
त्यो भए तिमीहरूले दिव्यानलाई दिदी बहिनी जस्तै सम्झेर प्योर लभ गर्न सक्छौ।
What? Friend zone गराइदियो।
जबसम्म लभको अन्तिम उद्देश्य लभ पाउन र रोमान्स पाउनुहुन्छ तबसम्म समाजमा आशिक होइन, रेपिस्ट जन्मिने।
रेबिस चाहिँ किन जन्मिँदैछ?
ये राज भी उसी के साथ चला गया।
And the end. ओहो, कस्तो रमाइलो है movie.
You are handsome.
I like your style also. Anyway, हामीले यो मुभीबाट के सिक्यौँ?
तिम्रो आछी पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु पनि पहेँलो आउँछ होइन?
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
Hi, how do you do? Thanks. तिमी पहिलेबाट स्टाइलिस रहेछ, मलाई देखाउन गइरहेको छ।
बिटी कान्छाको यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला है साथीहरू। कस्तो लाग्यो तपाईहरुलाई बिटी कान्छाको यो भिडियो? पक्कै पनि मन पर्यो होला भन्ने मैले अपेक्षा गरेको छु। आशा गरौँ यो भिडियो तपाईलाई मन पर्यो होला र बिटी कान्छाको यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला र उहाँ सँगसँगै उहाँको यो ओरिजिनल भिडियो पनि हेर्नुहोला जसको लिङ्क डिस्क्रिप्सनमा रहेको छ र म सँगसँगै पनि हेरेर साथ दिनुहोला। Thanks for watching, love you all.